इरेक्सनको बेलामा तपाईको छुने बित्तिकै झर्छ वा आफ्नो पार्टनरलाई छुँदैमा झर्ने वा आफ्नै कपडामा छुँदा पनि झर्ने वा यतिसम्म कि महिलाको यौनाङ्गको रौँहरूमा छुँदाखेरि पनि झर्ने समस्या तपाईमा छ भने कि यो सेकेन्ड भरमै यसरी झर्ने कारणहरू के हुन सक्छन्? के यसको उपचार गर्न सम्भव छ त? के उपचार गर्यो भने यो ठिक हुन्छ भन्ने विषयमा आज तपाईलाई टिप्स दिन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। तपाई सम्पर्कको लागि तयारी पनि हुनुभएको छ, इरेक्सन पनि राम्रै छ, तर सम्बन्ध बनाउनुभन्दा पहिला नै तपाईको चिजबाट सबै माल बाहिर निस्कियो, अब इरेक्सन पनि गयो। यस्तो अवस्थामा तपाईलाई सेन्सिटिभ पेनिस भएको भन्न सकिन्छ। यो कुनै उमेर समूहका व्यक्ति वा कुनै रोग विशेषमा भएको हुन सक्छ। यसलाई उपचार गरेर निको गर्न सकिन्छ। कतिपय अवस्थामा बिना उपचारबाट पनि निको गर्न सकिन्छ। यो समस्या भनेको खास गरी तपाईको पेनाइल अर्ग्यानको माथिल्लो टाउको भाग एकदम सेन्सिटिभ भएको कारणले गर्दा यस्तो भएको हो। इरेक्सन आएको कुनै बेलामा तपाई आफै छुनुहुन्छ वा तपाईको अन्डरवेयर खोल्ने क्रममा अन्डरवेयरले छुँदाखेरि पनि तपाईको झर्छ। यस्तो बेलामा तपाईको इरेक्सन जान्छ र इजाकुलेसन पनि हुन लाग्छ। चाहेर पनि तपाईले यसलाई रोक्न सक्नुहुन्न। अब के कारणबाट यस्तो अवस्थाको सिर्जना हुन्छ वा यस्तो अवस्था आउँछ, यो विषयमा छलफल गरौँ। तपाईले योभन्दा अगाडि अत्यधिक मात्रामा मास्टरबेसन गर्नुहुन्थ्यो कि? यदि मास्टरबेसन अत्यधिक मात्रामा गर्नुहुन्थ्यो भने यो समस्या आउन सक्छ। तपाई सम्पर्क गर्दा एकदम फटाफट फास्ट र घर्षण धेरै गराएर सम्पर्क गर्नुहुन्छ भने पनि यो समस्या आउन सक्छ। तपाई धेरै डराएर सम्पर्क गरिरहनु भएको छ भने पनि यस्तो समस्या आउन सक्छ। तपाईले पर्सनल हाइजिनमा ध्यान दिनुभएको छैन, तपाईको जेनाइटल अर्ग्यानमा फोहोरहरू जमेको छ वा संक्रमण भएको छ भने पनि यो समस्या आउन सक्छ। हिजो अस्ति पनि यस्तै भएको थियो, आज पनि यस्तै हुने होला भन्ने कुरा सम्झेर यदि सम्पर्कमा जान लाग्नुहुन्छ भने त्यस्तो बेलामा पनि छिट्टै झर्ने सम्भावना हुन्छ। कुन कुन स्वास्थ्यको अवस्थामा खराबी भयो भने, कुन कुन अवस्थामा खराबी भयो भने यस्तो समस्याहरू आउन सक्छ भन्दा तपाईलाई सुगरको समस्या छ, तपाईलाई थाइराइड छ, तपाईलाई टिबीको समस्या छ भने यो समस्याहरू आउन सक्छ। र पर्सनल हाइजिनमा तपाईले आफ्नो जेनाइटल अर्ग्यानको सरसफाइमा ध्यान दिनुभएको छैन, तपाईको पर्सनल जेनाइटल अर्ग्यानको भित्रपट्टि ग्लान्स पेनिसमा छालाको भित्रपट्टि सेतो लेउ जस्तो पदार्थ स्टिगमा जमेको हुन्छ। यो स्टिगमा धेरै मात्रामा जम्मा भएको छ भने पनि यो इरेक्सन धेरै मात्रामा आउने गर्छ र यो छिट्टै स्खलन हुने सम्भावना हुन्छ। यो समस्या पनि तपाईले हटाउनुपर्छ। अनि फङ्गल इन्फेक्सन भएको छ भने पनि यो समस्या तपाईमा आउन सक्छ। झन् सुगरको बिरामीमा त यो समस्या धेरै मात्रामा आउँछ। सुगरको बिरामीले त यसलाई केही सेकेन्ड पनि अड्याएर राख्न सक्दैन र घर्षण पनि उसले धेरै दिन सक्दैन र धेरै समय ऊ अड्डिन पनि सक्दैन। त्यसैले सुगरको बिरामी यदि तपाईमा छ भने यस्तो समस्याहरू आएको हुन सक्छ। यो धेरै सेन्सिटिभ भएको हुन सक्छ। यसको उपचारको लागि के गर्ने त भन्दा यसको लागि विभिन्न किसिमका नामबाट बजारमा जेलहरू किन्न पाइन्छ। यो जेलहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ वा तेलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। इरेक्सन अलि समय रहोस्, इजाकुलेसन चाँडै नहोस् भन्नको लागि तपाईले कुनै जेल वा तेलको प्रयोग गर्न सक्नुहुन्छ। यो जेल वा तेलको प्रयोग गर्दा तपाईले आफू सम्पर्कको लागि तयारी भइसकेपछि सम्पर्क गर्नुभन्दा 5 मिनट अगाडि तपाई बाथरुममा गएर आफ्नो यौनाङ्गको वरिपरि सबै भागहरूमा पर्ने गरी तलदेखि माथिसम्म यो जेल वा तेललाई तपाईले लगाउनुस् र केही समय होल्ड गर्नुस्। केही समय पश्चात जेल वा तेल जे लगाएको भए पनि यो छालाले एब्जर्ब गर्छ। यो एब्जर्ब भइसक्यो भन्ने तपाईलाई भइसकेपछि टिस्यु पेपरले बाहिर रहेको सबै जेलहरू वा तेललाई पुछ्ने, सुक्खा बनाउने र आएर अनि सम्पर्क गर्ने। यसो गर्नुभयो भने तपाईको केही समय टिकाउ हुन्छ वा यसले लामो समय लिन सक्छ। यसले त्यहाँको सेन्सेसनलाई शून्य बनाउने वा त्यहाँको अवस्था, त्यहाँको सेन्सेसनलाई लाटो बनाउने काम गर्छ यो जेल वा तेलले। यसैगरी तपाईले पर्सनल हाइजिनमा ध्यान दिनुहोस्। हरेक दिन नुहाउने क्रममा आफ्नो जेनिटल अर्ग्यानको अङ्गको टाउको छाला पल्टाएर यो भित्र भएको लेउहरू वा स्टिग्माहरूलाई सफा पानीले सफासँग धुने गर्नुहोस्। यसमा साबुन, तेल, चिल्लो इत्यादि नलगाउनुहोला। यो लगाउनु भयो भने तपाईलाई झन समस्या हुन्छ। यदि फङ्गलको ग्रोथ भएको छ भने यसको लागि औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ। यसैगरी तपाईले हर्स प्रोडक्टका केमिकल युक्त सामग्रीहरूको प्रयोग नगर्नुहोस्। सस्ता खालका अन्डरवेयर पनि तपाईले प्रयोग नगर्नुहोस्। कन्डम प्रयोग गर्दा ब्रान्डेड वा ब्रान्डयुक्त कन्डमहरू प्रयोग गर्नुहोस्। तपाईलाई थाइराइड, सुगर, टिबी कुनै समस्याहरू छ स्वास्थ्यमा भने तुरुन्तै डाक्टरलाई चेक जाँच गराउनुहोस् र यसको पनि औषधि गर्नुहोस्। यदि गर्नुभयो भने सामान्यतया तपाईको यो समस्या हराएर जान्छ। यो समस्यामा तपाईले आत्तिएर डाक्टरलाई देखाउन जानुभयो र डाक्टरले पनि सबै तपाईको स्वास्थ्य परीक्षण पश्चात तपाईलाई कुनै पनि समस्या छैन, तपाईको मनको डरको कारणले यस्तो भएको हो, अब तपाई नआत्तिनुहोस्, नआत्तिकन तपाईले सम्बन्धहरू बनाउनुहोस् भन्नुभयो भने यो क्रमशः सुधार हुन्छ। यदि तपाईमा स्वास्थ्यमा कुनै समस्याहरू छैनन् भने, यदि तपाईको स्वास्थ्यमा कुनै समस्याहरू छैनन् भने क्रमशः यो अवस्था सुधार हुँदै आउँछ। अब तपाईलाई यो विषयमा धेरै कुरा जान्न मन छ र यसलाई अझ धेरै बेरसम्म टिकाएर धेरै बेरसम्म सम्पर्क गर्न मन छ भने मैले अर्को भिडियोमा यो सबै कुराहरू टेक्निकको बारेमा बताएको छु, तीनवटा टेक्निकहरूको बारेमा। त्यो टेक्निक तपाईले अपनाउन सक्नुहुन्छ। यो भिडियो मैले डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नुहोला। तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।